Hello and good morning. आज चाहिँ म कालिम्पोङ गइरहेको छु। ससुरा बाबा अलिक बिमार हुनुभएछ, त्यसमा जाँदैछु अब म, मेरो वाइफ। अनि फर्स्ट टाइम हो र मेरो ब्लगमा मेरो नानी तपाईँलाई इन्ट्रोड्युस गराउँछु आज, फर्स्ट टाइम हो। ए मेरो लिटल प्रिन्सेस, मेरो सानो मान्छे, मुटुको टुक्रा अमाइरा, हेलो भनिदेऊ, हेलो एभ्रिवान भनिदेऊ, this is Amaira Pradhan here भनिदेऊ। ऊ पनि अब बिचरा घरमा एक्लै हुन्छ, दुध खान्छ, त्यसलाई छोडेर पनि अप्ठ्यारो। अब आमा गएपछि लानै पर्ने भयो है अमाइरा।
हजुर भन्छ,
आज बाजेलाई हेर्नु गएको है, बाजे आइया भएको छ।
यस भन्छ। हेर न पापा, पापालाई हेर्देऊ न यहाँ
यता हेर नानी, यता हेर। भुइँ यसको आँखा हेर न फेरि, हेराइ
भर्खर सुतेर उठेर त्यस्तो भएको नि।
कस्तो छ यसको हेर त, बाउपट्टि गएको छ नि हेराइ त फेरि। योसँग ट्राभल, गाडीमा ट्राभल गर्नु चाहिँ एउटा राम्रो बात के छ भने यसले डिस्टर्ब चाहिँ गर्दैन है। गाडीमा चढेपछि एकछिन 10-15 मिनटमा सुतिहाल्छ ऊ, सुत्यो यसरी। यतिको त यसको राम्रो बानी छ क्या, दुःख दिँदैन।
मेरो छोरी हो नि त है, त्यही भएर नि है। पापाको छोरी भएको भए त दुःख दिन्थ्यो नि है। पापा त कस्तो छ है,
त्यही त, पापा बदमास छ, bad boy
Papa is a bad boy है।
and mama is a good girl.
Yes.
छक्कै पऱ्यो रहेछ यसले अगाडि रमिता है,
रमिता हेरेको होला,
कहाँ जाँदैछु?
कहाँ जाँदैछु यस्तो देख्दैछ आज त अर्कै देख्यो भन्दै होला भयो। अरू बेला त चेली मात्रै देख्ने, सेतो उकालो है।
ए हेरेको हेरेको त्यसले मलाई
ओ हेरेको
टुल हेरेछ।
सुतेको केटी त उठ्यो बहिनी त।
ओ थियो, त्यसले मलाई हेरेको होइन।
पापा हेर्नु जाने खै पापा, लु लु हेर, लु लु तिम्रो पापालाई हेर, लु
लु यता हेर मलाई, लु छोली नानु,
लु लु।
ए बाबालाई हेरेको। रोड निकै कटिङ चाहिँ भएछ रोडहरू है फेरि। के छ स्ट्रगल है नानी तोड्नु।
लै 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 लै। ओ
पहिलाको बाजे बोजूले भन्नुहुन्थ्यो कि खोला नाला नानी लिएर क्रस गर्दाखेरि चाहिँ नानीको हातमा कोइन टच गराएर खोलामा फ्याँक्नु, त्यसले गर्दा नेगेटिभ एनर्जीहरू आउँदैन, राम्रो हुन्छ, नानी दुःख दिँदैन। अब यो बाटो मेरै हो नि, म यो बाटोको बेसी हिँडेर बाटो। नानीसँग ट्राभल गर्थेँ चाहिँ आमा बाउको लुगाभन्दा बेसी चाहिँ ऊ यस्तो हुन्छ, नानीको पछाडि लुगाहरू, डाइपर ब्याग, नानीको मेडिसिन हो, तातो पानी, यसो फर्मुला मिल्क, अनि तपाईँको त्यो थाङ्नाहरू, मुख पुस्नु यताउता, लुगाहरू, यो सबै चाहिँ बोकेर हिँड्नुपर्ने रहेछ। आमाको लुगा के हुँदैन, नानीहरूको लुगा हुन्छ बेसी।
त्यही त।
हो पछाडि रेयर सिट त पुरै प्याक हुन्छ नानीको लुगामा।
ठिकै भयो।
यहाँबाट जाम हुन्छ फेरि है, यो ओह्रालो चाहिँ
आमा जाम
जाम हेर न, बाफरे, यहीँ अल्छी लाग्छ कालिम्पोङमा चाहिँ मेला गर्नुको त्यहाँ कुमुदिनी होम्स चाहिँ मुनि जान्छ नि।
तिमी गएको
भोग्छु नि अहिलेसम्म।
पढाउने स्कुल।
सुत्यो। गाइस फाइनली कालिम्पोङ पुगेँ। आमामामा बहुत मुस्किलले पार्किङ पाएँ, बल्ल बल्ल गाडी पार्क गरेर अब नानी म र रितु जाँदैछु छ्यामाको घर।
बहिनीले हेरेको अरे।
अब रितु र नानीलाई छ्यामाको घरमा राख्छु, त्यहाँ चाहिँ म जान्छु हस्पिटल बाबालाई हेर्नु।
त्यहाँपछि म आएर त्यहाँपछि आमासँग ऋतु र ऋतुलाई पठाइदिन्छु। नानी चाहिँ मसँग छेमा घरमा बस्दै गर्छ। अब हस्पिटल नानी लानु हुँदैन, त्यसले गर्दा एक एकजना जाने, टर्न बाई टर्न जानु पऱ्यो। जिस्काउन बोलाउन।
निन्दा पुरै चाहिएछ अरे।
निन्द्रा लाग्यो,
निन्द्रा पुरै चाहियो।
यहाँ किन हालेछ?
के
बहिनी
आऊ भन न, आऊ भन न, आऊ भन न।
जिस्काउ त,
हात खुट्टा छैन।
जिस्काउ त नानी।
बहिनी हेलो हेलो, पेन त दामी लगाएछ त अन्त।
यसो गाला छुवा त सानो हाँस्छ, खिचिक्कै हाँस्छ गाला छुयो भने।
सुनेको
गाला छुवा त ठिकै हाँस्छ।
हेरेको घरिघरि।
अबे केटी त देख्यो
यहाँ हेर बहिनी।
क्या हाँसिदिन्छ।
टेढो हेर्छ पुरा आँखा घरिघरि।
म चाहिँ नि हेर हेर त सेम म पनि गर्छु नि।
उयो के अरे
पेप्सी बेची त बुझ्यो आज। भोलि क्या पर्सिदेखि त्यो क्यान्टिन खोल्यो।
के
अँ त्यसो भनेको 2-3 दिन राख्छु अन्त दिन्छु भनेर अघि आएको त्यसले।
क्यान्टिन स्कुलको क्यान्टिन
ठिकै छ भनेर।
गाउन एउटा म मिठाई किनिदिने एउटा गाउँ त आउन।
गाउँ न, स्कुलमा सधैँ खाइबस्छ त।
म गाउँ मिठाई किनिदिन्छु नि, आउन मिठाई किनिदिन्छु। खै हो ट्यान्जिङ, खै खै त्यो गाउँ त। ओ ट्यान्जिङ एउटा गाउँ न। ए ल मिठाई किन्ने पैसा दिन्छु म खा। खै तिमी गाउँ त।
मलाई हुँदैन।
ए के मिठाई पायो? अरे
चलो चलो।
सानोले पाएन मिठाई? ओके गाइज, फाइनली हामी अहिले अलगढा पुगेँ। बाबालाई हेरेर पनि प्लस अब दबाईहरू के अहिले स्किनको पनि डक्टर देखाउनु थियो, त्यो पनि देखाएँ। अब 5:30 भयो। अब खानाहरू खाएर चाहिँ म फेरि जानुपर्छ हस्पिटल। आज बाबासँग मै बस्छु रुङ्नु, राति के गर्छु भने त चाहिन्छ होला, त्यस आज म त्यहीँ बस्छु। नानी र ऋतु चाहिँ अलगढा बस्ने हो। So thank you so much मेरो भिडियो हेर्नुभएकोमा, अनि धेरैभन्दा धन्यवाद। लाइक सेयर एन्ड कमेन्ट गर्नुहोस् होला। फेरि तपाईँसँग भेट्नेछु नयाँ ब्लग लिएर। तहिलेसम्मको लागि बाई बाई, सी you.